हेलो, नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। म हजुरलाई आज दार्जिलिङको मुटु चौरस्तामा लगिरहेको छु र हजुरलाई आजको यो तपाईँलाई प्रस्तुत गरिरहेको छु। र अहिले दार्जिलिङ मेलो टी फेस्ट र हजुरलाई यहाँ तपाईँलाई मेन गेट इन्ट्रीमा देखाइरहेको छु। हेर्दै जानुहोस्। अहिले धेरै जाडो भइरहेको छ दार्जिलिङमा, अत्यन्त जाडो ठन्डा छ मौसम। यो चौरस्ता जाने बाटो हो। हाम्रो चौरस्ता अत्यन्त सुन्दर, स्वच्छ वातावरण भएको जग्गा हो। हेर्दै जानुहोस् र तपाईँले लाइक एन्ड सेयर कमेन्ट गरिदिनु होला। जाडो भए तापनि तर मान्छेको भिड छ। हेर्नुहोस्, म दार्जिलिङ बजार कामले आएको थिएँ र तपाईँलाई यहाँको दृश्य देखाउनु मन लाग्यो। हेर्दै जानुहोस्। दार्जिलिङ भेनिस हेर्नुहोस्। सबैजनाले फोटो खिच्छन्। दार्जिलिङको दास स्टुडियो हेर्नुहोस् यहाँ। पहिला मैले फोटो खिच्दा यहीँ धुने गर्थेँ। सानोदेखि रहर थियो फोटो खिच्ने रहर, यहाँ आउँथेँ। चौरस्ता आइपुग्न आँट्यो, 2 मिनट छ। हेर्नुहोस्। दार्जिलिङको चौरस्ता आएर तपाईँले आनन्द लिनुहोस्। स्वच्छ वातावरण, स्वच्छ परिवेश रहेको छन्। हेर्दै जानुहोस्। दार्जिलिङको मुटु भनेर चिनिन्छ चौरस्तालाई। बुढाबुढी नानीहरूदेखि सम्पूर्ण यहाँ आएर आनन्द लिन्छ। हेर्नुहोस् चौरस्ता। स्टेज रहेको छ दार्जिलिङ मेलो टी फेस्ट 2024। चौरस्ता चारवटा बाटो भएकोले चौरस्ता नामकरण गरेको। हेर्नुहोस् हाम्रो भानुभक्त आचार्यजी।
Thank you very much, Limbu Culture and Development Board लाई। They have wonderfully depicted how our rural household looks like. हाम्रो नेपाली पुर्खौली कसरी हाम्रो बाजे बोजूहरूले बसेर सबै गरेर बस्नुहुन्थ्यो। Merely in the time period of, I think, 5 to 10 minutes, they depicted है, कसरी खन्थ्यो, कसरी त्यसलाई हार्भेस्ट गरेर बसेर। And I saw the डोकोभित्र उनीहरूले साँच्चीमै मकै र भटमास भुटेर ल्याउनु भएको थियो रहेछ। मलाई खाने पनि भन्नु। So huge round of applause for all the cultural boards. Thank you so much. Culture and Development Board, please welcome Akanksha Thapa.
फेरि पनि हजुरहरूको समक्ष उपस्थित भएको छु है। र फेरि पनि म हजुरहरूको समक्ष नेपाली गीत प्रस्तुत गर्न गइरहेको छु। यसलाई पनि हजुरहरूले स्वीकार गर्नुहुन्छ भन्ने म आशा राख्दछु है। धन्यवाद।
ट्र्याक अलिक ठुलो पारिदिनुहोस् है।
ताली आएन है।
लाली गुराँस जम्बरी चौका चमेली, जे भने हुन्छ हजुर म नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलेर लाग्छ नि दिलको बारीमा, फुलेर लाग्छ नि दिलको बारीमा। लाली गुराँस जम्बरी चौका चमेली, जे भने हुन्छ हजुर म नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलेर लाग्छ नि दिलको बारीमा, फुलेर लाग्छ नि दिलको बारीमा।
आज 20 तारिक 12 महिना 2024। आर्ट एक्जिबिसनको।
हाम्रो नेपालीहरूको जुन चाहिँ चाड भनौँ, पर्व भनौँ, अलमोस्ट एभ्री मन्थ नै हाम्रो चाड पर्व केही न केही भइरहेको हुन्छ है। So when it comes to December, त्यसै पनि हाम्रोमा धेरै फेस्टिभलहरू हुन्छ, बट एउटा
साथीहरूलाई म यति नै देखाउन चाहन्छु, समय छैन, म फर्किनुपर्छ। र आज हाम्रो तकदाह चियाबारीमा गोली पनि भइरहेको छ र त्यो गोली एटेन्डको लागि गाडी छिटो जाने रहेछ। यसो त हजुरहरूलाई क्षमा माग्दै यहाँको कार्यक्रम म यहीँ यति नै देखाइरहेको छु। धन्यवाद। हेर्नुहोस्, चौरस्ताको अत्यन्त महत्त्वपूर्ण हाम्रो जग्गा हो, ठाउँ हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ। नानीदेखि बुढापाका सम्पूर्ण युवाहरू युवतीहरू सबै यहाँनिर आनन्द लिनु आउँछ। बिहान मर्निङ वाकमा पनि आउँछ। यसो बिहान बेलुकी स्वच्छ वातावरणको निम्ति पनि उनीहरू यहाँ बस्नु आउँछ। र सबैले यो हाम्रो चौरस्तालाई सफा सुग्घर राख्नु हाम्रो कर्तव्य हो। चौरस्ताको दृश्य हेर्नुहोस्। यो तेर्सो बाटो चाहिँ तपाईँ तुमसुङ जान्छ, घोडा अस्थल यहाँ पर छ। यो बाटो गयो भने बजार पुग्छ। र यति नै देखाएको छु चौरस्तामा। म कुनै दिन देखाउँला तपाईँहरूलाई, हेर्दै जानुहोस्। र समय नभएकोले गर्दा यति नै देखाएको छु। अब म फर्किँदैछु चौरस्ताबाट।